मेलम्चीबाट राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो दबाव अभियान शुभारम्भ। सडक तताउने सुरमा तीन विपक्षी दल, माग फरक उद्देश्य भने एउटै। नागरिकको पीर र दुःखमा साथ दिँदा आक्रमण गर्नेहरू आफै परराष्ट्र हुने रवि लामिछानेको टिप्पणी। रवि लामिछानेमाथि महेश बस्नेतको कटाक्ष, सरकारले हाई प्रोफाइल सहकारी ठगलाई कारवाही गर्न सकेन। सिन्धुपाल्चोक पुगेर रवि लामिछानेको उद्घोष, निलो क्रान्तिमा हामी पसिना बगाउन चाहन्छौँ। सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण अभियोगमा दोषी ठहर गर्दै 3 वर्ष कैद सजाय। इच्छाराजको जफत सम्पत्तिबाट सहकारी पीडितले बचत फिर्ता पाउने। पहिचान सहितको संघीयताको नारा लिएर चुनावमा जाँदा जनताको साथ नपाउनु दुर्भाग्य भएको प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्रीको प्रतिबद्धतासँगै उदयपुर सिमेन्ट उद्योग सुधारको अपेक्षा। फागुन 29मा राष्ट्रिय सभा अध्यक्षको निर्वाचन गराउने तयारी, गठबन्धनमा छलफल सुरु। दर्ता नभएको जग्गा सरकारले फिर्ता लिनुपर्ने नारायणमान बिजुखेको टिप्पणी। संघीय सरकारबाट नबाहिरिने जनमत पार्टीले गर्यो निकै ठुलो निर्णय। इन्डियन आइडलको शीर्ष 10बाट बाहिरिन् मेनुका पौडेल, के के भनिन् त यसबारे सम्पूर्ण जानकारी। रुसी सेनामा भर्ती भएका सयौं नेपाली भए सम्पर्कविहीन कहाँ पुगे त यसबारे पनि सम्पूर्ण जानकारी। बालकुमारी घटनामा जाँचबुझ आयोगको म्याद थप 15 दिन थपियो। डाक्टर सीके राउतको प्रस्ताव, प्रत्यक्ष लोकतन्त्रमा जाउँ, अहिलेको प्रणालीले समाधान दिँदै सक्दैन। सांसदमा सशक्त भूमिका निर्वाह गर्न अध्यक्ष केपी शर्मा ओलीले गीत दिए सांसदहरूलाई निर्देशन। न्युजिल्यान्ड पठाउँछु भनेर ठगी गरेको आरोपमा परे दुईजना पक्राउ। दलितसँग बिहे गरेको भन्दै पितृ कार्यक्रममा पुरेत नगरिएको विषयमा भयो मिलापत्र। क्यान्सरको उपचारका लागि सबै उमेरका नागरिकहरूको बिमा हुनुपर्ने डाक्टर शेखर कोइरालाको भनाई। काठमाडौँ तराई द्रुत मार्ग निर्णयलाई निर्धारित समयमै सम्पन्न गर्न रक्षा मन्त्री खड्काको निर्देशन। एक हप्ताभित्रमा जापानमा धनकुटाका एक युवासहित 3 जना नेपालीको मृत्यु। धेरै ठाउँबाट गठबन्धन गलत भएको सुझाव आएको नेपाली काङ्ग्रेसका नेता गगन थापाको टिप्पणी। राजतन्त्रका कुरा गर्नेले जनतालाई भरममा पारिरहेको योगेश कुमार भट्टराईको भनाई। नेपाल खोज्दै हिँड्नुपर्ने स्थिति आयो, अब चन्द्र र सूर्य अङ्कित झण्डा कसले बोकिदिने। युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरू फर्काउन सरकारसँग नेकपा एमालेको माग। काठमाडौँ महानगरपालिकाले आलोकनगर क्षेत्रमा चलायो डोजर। पहिचानवादी शक्तिलाई डाक्टर बाबुराम भट्टराईको साथ। कोशी प्रदेशको नाम परिवर्तन हुनुपर्ने माग। र इन्टरपोलबाट हालसम्म 168 जना विरुद्ध रेड नोटिस जारी, 48 जना मात्रै पक्राउमा परे। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सिन्धुपाल्चोकबाट देशभरका 21वटा आयोजनामा राष्ट्रिय स्वतन्त्र पार्टीको दबाव अभियान शुभारम्भ गरेका छन्। अभियानको पहिलो दिन मेलम्ची खानेपानी आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको माग सम्बोधन गर्दै स्थानीय रूपमा खानेपानी काठमाडौँ लैजान दबावमूलक पदयात्राका लागि पार्टीको सम्पूर्ण टिमसहित रवि लामिछानेले मेलम्चीबाट अभियान सुरुवात गरेका हुन्। पार्टीले सांसद सोभिता गौतमको संयोजकत्वमा हिजो मेलम्ची बजारदेखि खानेपानी मुहान अवस्थासम्म पदयात्रा गरेका थिए। पार्टीले अभियानकै रूपमा देशका 7वटै प्रदेश तीन तीनवटा राष्ट्रिय महत्त्वका योजनामा दबावमूलक कार्यक्रम तय गरेको छ। अभियानको सुरुवातमा पार्टीले 21वटै आयोजनाको दबाव ब्यानर सम्बन्धित केन्द्रीय सदस्य र सांसदहरूलाई समेत हस्तान्तरण गरेको हो। यसैबीच नागरिकको पीर र दुःखमा साथ दिँदा आक्रमण गर्नेहरू आफै परराष्ट्र हुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको राष्ट्रव्यापी दबाव अभियान सिन्धुपाल्चोकको मेलम्चीबाट सुरु भएसँगै उनले यस्तो बताएका छन्। रासपाले सबै प्रदेशबाट 3-3 वटा दरले 21वटा रुग्ण तथा अल्पत्र पारिएका योजना छनौट गरी त्यहाँ दबाव यात्रा गर्न लागेको सभापति रवि लामिछानेले बताएका छन्। देशको जुन जुन ठाउँमा गए पनि भत्काएर छाड्ने तर निर्माण सम्पन्न नगर्ने रोग देखिएको भन्दै रवि लामिछानेले घुस र कमिसन भन्दा पनि नागरिकहरूको समस्या र देशको विकासलाई ध्यानमा राखेर काम गरिरहेको भए अहिले यस्तो अवस्था नआउने बताएका छन्। मेलम्चीको पानी हिउँदमा काठमाडौँ लगेर उद्घाटन गर्न नेताहरूले तछाड मछाड गरे तापनि बाढी र पहिरोको समस्या समाधानमा सिनको नभाँचेको उनले बताएका छन्। यसैबीच नागरिकको पीर र दुःखमा साथ दिँदा आक्रमण गर्नेहरू आफै परराष्ट्र भएर जाने रवि लामिछानेको टिप्पणी रहेको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले सरकारले हाई प्रोफाइल सहकारी ठगलाई कारबाही गर्न नसकेको भन्दै कटाक्ष गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले वर्तमान सरकारले हाई प्रोफाइल सहकारी ठगलाई छानबिनको दायरामा समेत ल्याउन नसकेको बताएका हुन्। नेता बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतर्फ लक्षित गर्दै सरकारले हाई प्रोफाइललाई कारबाही गर्न नसक्ने बताएका हुन्। आइतबार रिपोर्टर्स क्लब नेपालमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने हाई प्रोफाइलका सहकारी ठगहरू अनेक नौटंकी र बहानाबाजी गरेर हिँडिरहेका छन्। हाई प्रोफाइलका सहकारी ठगहरूलाई सरकारले कारबाही गर्ने त परै जाओस्, छानबिनको दायरामा पनि ल्याउन सकेको छैन। रासपा सभापति रवि लामिछानेले कम्पनी रजिस्टर कार्यालयमा बैंक स्टेटमेन्ट देखाएर गुडविल सेयर मार्फतको पैसा नगद लिएको देखिएको उनको दावी रहेको छ। यसबाट ठगी मात्रै नभएर कृत्य र जाल साजिसको मुद्दा समेत प्रभावित हुने उनले बताएका छन्। म चाहिँ बाटो छु भएका कारण सबै लाटा छन् भनेर रवि लामिछानेले अभिव्यक्ति दिइरहेको उनले बताएका छन्। भिडियो बनाएर आत्महत्या गरेका पत्रकार शालिग्राम पुडासैनी र रवि लामिछानेका ड्राइभर शम्भु थापाको मृत्युको छानबिन कहाँ पुग्यो भन्दै उनले प्रश्न उठाएका छन्। पपुलिस्ट शक्तिको आडमा यस्ता प्रकारका अपराधमा सरकारले अनुमति दिन नहुने उनको टिप्पणी रहेको छ। यसैबीच यता सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण अभियोगमा दोषी ठहर गर्दै अदालतले 3 वर्ष कैद सजाय सुनाएको छ। विशेष अदालतले पूर्व सांसद एवं सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण अभियोगमा दोषी ठहर गर्दै 3 वर्ष कैद र 1 अर्ब 72 करोड रुपियाँ बिगो भराउने आदेश गरेको छ। विशेष अदालतले उनलाई त्यति नै रकम जरिमाना पनि तोकेको छ। अध्यक्ष टेकनारायण कुमार, सदस्य तेजनारायण सिंह राई र मुरारी बाबु सुरेशको इजलासले सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी ठहर भएका इच्छाराज तामाङ, उनकी पत्नी सिर्जना र मामा ससुरा केशवराज सुरेशलाई आइतबार सजाय तोकेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिएका छन्। विशेष अदालतले इच्छाराजकी पत्नी सिर्जनालाई 1 वर्ष 6 महिना कैद र 1 अर्ब 3 करोड रुपियाँ बिगो र त्यति नै जरिमाना तोकेको छ। इच्छाराजका मामा ससुरा केशवराज सुरेशलाई 1.5 वर्ष कैद, 25 करोड 65 लाख बिगो र त्यति नै बराबरको जरिमाना तोकेको बताइएको छ। इच्छाराजका छोराहरू प्रतीक्षा र प्रतिष्ठाले भने सफाई पाएका छन्। विशेष अदालतले इच्छाराज पत्नी, दुई छोरीहरू, इच्छाराजका मामा ससुरा केशवलाल श्रेष्ठ, केशवकी पत्नी मिनाको नाममा रहेको सम्पत्ति जफत गर्न आदेश दिएको छ। प्रतिवादी उप काठमाडौँ जिल्ला अदालतमा विचाराधीन ठगी मुद्दामा कसुर ठहर भएकोमा पीडितहरूको बिगो भराउने गर्ने कार्यले नै प्राथमिकता पाउने विशेष अदालतले फैसला गरेको बताइएको छ। इच्छाराजको जफत सम्पत्तिबाट सहकारी पीडितहरूले बचत फिर्ता पाउने बताइएको छ। यसैबीच यता सडक तताउने सुरमा 3 विपक्षी दल तछाड मछाड गरेका छन्। मागहरू फरक भए तापनि उद्देश्य भने एउटै देखिएको छ। नेपालका दलहरूका लागि माघ, फागुन, चैत र वैशाख महिना आन्दोलनको मौसम रहेको छ। 2046 सालको बहुदल ल्याउने जनआन्दोलन होस् कि 62-63को गणतन्त्रको जग बसाल्ने ऐतिहासिक जनआन्दोलन किन नहोस्, चैतमै सुरु भएका आन्दोलनले व्यवस्था नै उलटफेर ल्याइदिएका पनि छन्। यसो भने अरू बेला कुनै पनि आन्दोलन नै नभएका होइनन्, तर प्रभावकारी यही समयमा भएका छन्। कृषिमा निर्भर नेपालीहरूकै रूपमा फुर्सदिलो हुने समय पुसदेखि वैशाखसम्म हो। चैतमा केही नेपालीहरूले धान लगाउँछन्, तर अधिकांशको रोपाई जेठदेखि साउनको बीचमा चल्छ। त्यसपछि वर्षाको कारण यात्रा र भेलाका प्राय गतिविधि ठप्प हुन्छन्। लगत्तै दशैं र तिहार छठ लगायतका चाड आइपर्छन्। त्यो सकिएपछि चिसो मौसम सुरु हुन्छ। चिसोमा पनि मानिस भेला पार्न मुस्किल पर्छ। यही भएर नेपालमा चिसो सकिए लगत्तै कुनै न कुनै विषय उठाएर आन्दोलन थाल्ने चलन नै बसेको छ। सांसदको दोस्रो, चौथो र पाँचौं शक्तिका रूपमा रहेको नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाले पनि ढल्कँदो हिउँदेसँगै सडक तताउने जमर्को गरिरहेका छन्। तर तीनवटै पार्टीका कार्यक्रमका नारा र ढाँचा फरक भए तापनि उद्देश्य भने एउटै देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले माघ 21 गतेदेखि दबाब यात्रा थालिसकेको छ। मेलम्ची खानेपानी आयोजनाको मुहान क्षेत्र अम्बाथानसम्म 24 किलोमिटर यात्रामा सभापति रवि लामिछाने खटिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा र नेकपा एमाले प्रधानमन्त्री प्रचण्ड अर्थात् यो सरकारलाई उल्टाउने उद्देश्य एउटै भएको बुझिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता पहिचान सहितको संघीयताको नारा लिएर चुनावमा जाँदा जनताको साथ नपाउनु दुर्भाग्य भएको प्रधानमन्त्री प्रचण्डले टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिचान सहितको संघीयताको नारा लिएर चुनावमा जाँदा पनि जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण रहेको बताएका हुन्। आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 2070 सालको चुनावमा आफूहरू पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गएको भए तापनि आदिवासी जनजातिकै साथ नपाएको बताएका हुन्। उनले खास गरी 2070 को चुनावको सन्दर्भमा हामीले पहिचान सहितको संघीयता र संघीयता सहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गयौँ, तर त्यो नाराको पक्षमा जनमत देखिएन, त्यसको विरुद्ध जनमत देखियो। यो बडो दुर्भाग्य कुरा भएको मलाई लाग्छ, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। उनले 2070 को निर्वाचन सकिए लगत्तै आदिवासी जनजातिकै स्थापित नेताहरूले आफूसँग आदिवासी जनजाति नै पहिचान विरोधीलाई दिएको बताएको उल्लेख गरेका छन्। उनले यो दोष आदिवासी जनजातिको नभई पहिचान र संघीयताको पक्षमा समावेशी र समान रूपातिको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम भएको बताएका छन्। उनले पहिचानवादी पार्टी एकबद्ध नहुनु, जनतालाई विश्वास दिलाउन नसक्नु आफूहरूको कमजोरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। यसैबीच यता देशकै सबैभन्दा ठूलो पूर्ण सरकारी स्वामित्वमा रहेको उदयपुर सिमेन्ट उद्योगको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार अवलोकन गरेको उद्योग प्रशासनले जनाएको छ। प्रधानमन्त्रीको प्रतिबद्धतासँगै उदयपुर सिमेन्ट उद्योग सुधारको अपेक्षा गरिएको छ भने सुधारका लागि सरकारले नीति कार्यान्वयन समेत गर्ने बताइएको छ। दिनानुदिन सिमेन्ट उत्पादन घट्दै गएको र उद्योगका अधिकांश संयन्त्र जीर्ण बन्दै गएको अवस्थामा प्रधानमन्त्रीले अनुगमन गरेपछि उद्योग सुधार हुने अपेक्षा यहाँका नागरिकहरूले गरेका छन्। उदयपुरको जलजलेमा स्थापना भई सञ्चालन हुँदै आएको उक्त उद्योग जीर्ण भएर बन्द हुन लागेको अवस्थामा प्रधानमन्त्रीले अवलोकन गरेपछि उद्योग पहिलाको क्षमताशील अवस्थामा फर्किने अपेक्षा स्थानीयले गरेका छन्। उद्योगको अनुगमनपछि प्रधानमन्त्री दाहालले देशकै ठूलो सिमेन्ट उद्योगको संरक्षण तथा यसको सुधारका लागि सरकारले योजना बनाइरहेको भन्दै चाँडो योजना जारी गरेर नयाँ कार्यविधिबाट सञ्चालन गरिने बताएको उद्योगका महाप्रबन्धक खगेन्द्र बस्नेतले जानकारी दिएका छन्। उद्योगलाई सञ्चालन गर्न नयाँ योजना बनाइएको भन्दै यसलाई थप सबल बनाएर लान सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालले भनाइ राखेका थिए। यसैबीच यता फागुन 29मा राष्ट्रिय सभा अध्यक्षको निर्वाचन गराउने तयारी गरिएको छ। सत्ता गठबन्धन दलमा छलफल सुरु भएको छ। आगामी फागुन 29 भित्र राष्ट्रिय सभा अध्यक्ष पदको निर्वाचन गराउने तयारी सुरु भएको हो। सांसद सचिवालयले फागुन 29 गतेभित्र अध्यक्ष चयन हुने गरी तयारी थालिएको जनाएको छ। राष्ट्रिय सभा अध्यक्षका लागि अहिलेसम्म दुईजना सम्भावित उम्मेद्वार देखिएका छन्। सत्ता गठबन्धनमा पनि राष्ट्रिय सभा अध्यक्षका विषयमा छलफल सुरु भइसकेको छ। नेपाली काङ्ग्रेसबाट नेता कृष्ण प्रसाद सिटौला र राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालको चर्चा छ। सत्ता गठबन्धनबाट नै राष्ट्रिय सभाको अध्यक्ष बन्ने भएकाले को उम्मेद्वार हुने भन्ने विषयमा सत्ता गठबन्धनले निर्णय गर्नुपर्दछ। सत्ता गठबन्धनमा फलानु दललाई राष्ट्रिय सभा दिने भनेर सहमति भएपछि त्यो दलले उम्मेद्वार चयन गरेर पठाउनेछ। अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित राष्ट्रिय सभा अध्यक्ष सभाका 20 जना सदस्यको पदावधि फागुन 20 गते सकिँदैछ। राष्ट्रिय सभाको राष्ट्रिय सभाको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकले तय गरेको सम्भावित कार्यसूची बमोजिम अध्यक्षको निर्वाचन आगामी फागुन 29 गतेभित्र गर्न लागि बताइएको हो। यसैबीच यता नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले दर्ता नभएका जग्गा सरकारको हुने बताएका छन्। भक्तपुर नगरपालिकाले आयोजना गरेको भक्तपुर नगरव्यापी विश्वस्तरीय खेलकुद प्रतियोगिताको उद्घाटन गर्दै उनले दर्ता नभएको जग्गा सरकारले लिनुपर्ने बताएका हुन्। उनले खेलकुदमा राज्यले गरेको लगानी कहिले खेर नजाने बताउँदै खेलकुद स्वास्थ्यको महत्त्वपूर्ण आधार भएको र खेलकुदको जीवनमा सकारात्मक ऊर्जा प्रदान गर्ने बताएका छन्। शहीद स्मृति खेल मैदानमा कभाड हल निर्माणको लागि भइरहेको अवरोधलाई प्रतिगामी कदम भन्दै बिजुक्सेले यस्ता कार्यको जनस्तरबाट विरोध हुनुपर्नेमा जोड दिएका हुन्। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरव्यापी विश्वस्तरीय खेलकुद प्रतियोगिता खेलकुद महोत्सवको रूपमा सञ्चालन गरिएको बताउँदै आजबाट सुरु भएको प्रतियोगितामा भक्तपुरका 75वटा विद्यालयका 2200 भन्दा बढी विद्यार्थीको सहभागिता रहने बताएका थिए। दर्ता नभएको जग्गा सरकारले लिनुपर्ने नारायणमान बिजुक्सेको टिप्पणी रहेको छ। यता भने जनमत पार्टीले तत्काल संघीय सरकारबाट नबाहिरिने निर्णय गरेको छ। समसामयिक राजनीतिबारे छलफल गर्न आइतबार बसेको जनमत पार्टीको सचिवालय बैठकले संघीय मन्त्रालयबाट मन्त्री फिर्ता नबोलाउने निर्णय गरेको छ। मध्य प्रदेश सरकारबाट बाहिरिएसँगै जनमत संघीय सरकारबाट बाहिरिने हल्ला चलेको बेला जनमत पार्टीको यस्तो निर्णय आएको हो। बैठकले जनताको कामलाई सशक्त रूपमा अगाडि बढाउने निर्णय गरेको सो पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले जानकारी दिएका छन्। प्रवक्ता यादवका अनुसार आजको बैठकमा पार्टीको अबको कार्यदिशा कस्तो हुन्छ भन्ने बारेमा पार्टी अध्यक्ष डाक्टर चन्द्रकान्त सिके राउतले राजनीतिक प्रस्ताव प्रस्तुत गरेका छन्, जसमा प्रदेशको समग्र राजनीतिक प्रणाली तथा प्रशासकीय स्वरूपको बारेमा प्रस्ताव छ। त्यसै गरी बैठकले आगामी जेठ 15 गते गणतन्त्र दिवसमा राजधानीमा वृहत आमसभा गर्ने निर्णय गरेको समेत बताइएको छ। यसैबीच यता मेनुका पौडेल इन्डियन आइडलबाट बाहिरिएकी छिन्। आइतबार भारतीय television reality show Indian Idol season 14 को शीर्ष 10बाट उनी बाहिरिएकी हुन्। मेनुकाले सामाजिक सञ्जालबाट आफू इन्डियन आइडलबाट बाहिरिएको जानकारी दिएकी छिन्। आज मेरो इन्डियन आइडलको यात्रा यहीँ सकिएको छ, तर मेरो जीवनको साङ्गीतिक यात्रा भर्खर सुरु भएको छ। यो मेरो सुरुवात हो, अत्यन्त अन्त्य होइन, उनले भनेकी छिन्। उनले आफूलाई गरेको मायाप्रति आभार व्यक्त गरेकी छिन्। उनले वर्षभरिका लागि आफू व्यस्त रहेको पनि जानकारी दिएकी छिन्। इन्डियन आइडलबाट उनले निकै चर्चा कमाएकी थिइन्। इन्डियन आइडलको शीर्ष 10बाट अन्तत उनी नेपाली चेली बाहिरिएकी छिन्। नेपाली चेली मेनुका पौडेललाई भारतमा अत्यन्तै सम्मान समेत गरिएको थियो। यसैबीच यता रुसी सेनामा भर्ती भएका सयौं नेपाली सम्पर्कविहीन अवस्थामा रहेका छन्। नेपालबाट रुस गएका नेपालीहरू 2 महिनादेखि सम्पर्कविहीन भएपछि परिवारका आफन्तहरूले रुस दूतावासमा परिवारको अवस्था जानकारी माग गरेका छन्। साथै आफन्तले रुसमा भर्ती भई सम्पर्कमा रहेका नेपालीहरूसँग पनि सोधखोज गरिरहेको पाइएको छ। सरकारले पटक पटक रुसलाई पत्रचार गरेर नेपालीहरूलाई रुसी सेनामा भर्न नगर्न आग्रह गरे तापनि दैनिक जसो नेपाली सम्पर्कविहीन भएका खबर आइरहेका छन्। विशेष गरी युद्धमा मोबाइल येल्लो जोनमा राखेर जाँदा अहिले धेरै नेपाली सम्पर्कविहीन अवस्थामा रहेको रुसी सेनामा कार्यरत नेपाली डायमन्ड सी ग्यालेक्सीले सामाजिक सञ्जाल मार्फत बताएका छन्। उनले आफ्नो सम्पर्कमा आएका 70 जनाको परिवारले अवस्था पत्ता लगाइदिन आग्रह गरेको समेत उनले बताएका छन्। यसैबीच यता ललितपुरको बालकुमारीमा हालै भएको घटनाको अध्ययन गर्न सरकारले बनाएको जाँचबुझ आयोगको म्याद 15 दिन थप भएको छ। बालकुमारीमा गएको पुस 13 गते कोरियाको रोजगारी अनुमति प्रणाली इपिएस भाषा परीक्षाको सन्दर्भमा भएको प्रदर्शनपछि झडप हुँदा 2 जनाको मृत्यु भएको थियो भने यातायात मन्त्रीको गाडी चलाइएको थियो। घटनाको छानबिन गर्न मन्त्री परिषदद्वारा पुस 16 गते गठित जाँचबुझ आयोगको म्याद 15 दिन थप गरिएको गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले जानकारी दिएका छन्। समितिलाई छानबिनका लागि 1 महिनाको म्याद दिएको भए पनि काम सम्पन्न नभएको भन्दै म्याद थप भएको हो। बालकुमारी घटनामा 23 वर्षका सुजन राउत र 22 वर्षका वीरेन्द्र शाहको मृत्यु भएको थियो भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढेको गाडी प्रदर्शनकारीहरूले जलाइदिएका थिए। त्यसपछि सरकारले पूर्व न्यायाधीश शेखर पौडेलको संयोजकत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। समितिमा नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त लगायतका रहेका थिए।
यसैबीच यता जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले विद्यमान संविधानले लिएको बाटोलाई मुलुकलाई निकासा दिन नसक्ने निष्कर्ष प्रस्तुत गरेका छन्। आइतबारबाट सुरु भएको पार्टी सचिवालयको बैठकमा अध्यक्ष राउतले पेश गरेको राजनीतिक प्रतिवेदनमा समाजवादी प्रणालीले देशलाई निकासा दिन नसक्ने निष्कर्ष निकालेका छन्। समाजवाद उन्मुख बनेर संविधानमा जस्तो व्यवस्था गरिएको छ त्यसले राजनीतिक प्रणाली र अर्थतन्त्रमा अहिले देखिएको समस्या हल हुन सक्दैन भन्ने प्रतिवेदनको निष्कर्ष हो, पार्टी सचिव बीपी शाहले भने। उनका अनुसार अहिलेको प्रणालीको विकल्पमा सामाजिक लोकतन्त्र र कल्याणकारी राज्यको अवधारणा अध्यक्ष राउतले अगाडि सारेको बताइएको छ। उक्त प्रणालीले राज्य सञ्चालनमा पार्टीको भूमिका कमजोर बनाउने र जनतालाई अधिकार सम्पन्न बनाउने अध्यक्ष राउतको तर्क रहेको छ। यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदमा सशक्त भूमिका निर्वाह गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले सांसदलाई संसद र संसदीय समितिका बैठकमा सक्रियतापूर्ण पूर्वक भाग लिन र जनताका पक्षमा आवाज उठाउन निर्देशन दिएका छन्। अध्यक्ष ओलीले सांसदलाई वैचारिक कुरामा पनि बढी स्पष्टताको आवश्यकता पर्ने र प्राविधिक कुरा सिक्नका लागि बैठक आवश्यक हुने बताएका हुन्। यसैबीच एमाले सचेतक महेश बर्तौलाले 2 दिनसम्म चलेको बैठकले 4वटा निर्णय गरेको बताउँदै बैठकले सांसदलाई प्रभावकारी बनाउन सशक्त भूमिका निर्वाह गर्ने निर्णय गरेका साथै कानुन निर्माणलाई गति दिन सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने सरकारलाई निरन्तर घचघच्याउने निर्णय गरेको छ। उनले भने यसै गरी युवा पलायनका लागि रोक्नका लागि सरकारले उपयुक्त नीति तथा कार्यक्रम ल्याउनका लागि दबाब दिने र एमाले सबै सांसदहरूलाई सांसदको बैठक र संसदीय बैठक चलेको बेला संसदमा बसेर विषयवस्तुलाई उठाउने निर्णय गरेको छ। एमाले विकास, समृद्ध सुशासन, सामाजिक न्याय र राष्ट्रिय सरकार र जनसरकारका विषयलाई संसदबाट सरकारलाई दबाब दिने निर्णय पनि गरेको बताइएको छ। यसैबीच यता न्युजिल्यान्ड पठाइदिन्छु भनेर ठगी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सल्यान घर भएका 46 वर्षीय चन्द्रबहादुर बुढाथोकी र 33 वर्षीय टोपबहादुर सेजवाल रहेका छन्। उनीहरूले खड्गराज गिरी समेत दुईजनालाई वैदेशिक रोजगारीको लागि न्युजिल्यान्ड पठाउँछु भनेर 11,50,000 ठगेको आरोप लागेको छ। आरोपीहरूले प्रति व्यक्ति 10 लाख लाग्ने र त्यहाँ मासिक 2 लाख कमाई हुने आश्वासन दिएका थिए। रकम लिएपछि उनीहरू सम्पर्कविहीन भएका हुन्। उनीहरूलाई बानेश्वरबाट पक्राउ गरेर वैदेशिक रोजगार विभागमा बुझाइएको उपत्यकाका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिएका छन्। यसैबीच यता काठमाडौँ तराई द्रुत मार्ग निर्माणलाई निर्धारित समयमै सम्पन्न गर्न रक्षा मन्त्री खड्काले निर्देशन दिएका छन्। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले काठमाडौँ तराई द्रुत मार्ग निर्माणलाई निर्धारित समयमै सम्पन्न गर्न निर्देशन दिएका छन्। साथै उनले रक्षा मन्त्रालय र नेपाली सेनाअन्तर्गत सञ्चालित विकास कार्यक्रम तथा आयोजना मध्ये अधिकांश आयोजनाको प्रगति सन्तोषजनक रहेको बताएका छन्। रक्षा मन्त्रालयमा भएको चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक समीक्षा बैठकमा उनले अधिकांश योजनाको प्रगति सन्तोषजनक रहेको र काम हुन नसकेका कार्यक्रमलाई चालु आर्थिक वर्षको बाँकी अवधिमा थप मेहनत गरी लक्ष्य हासिल गर्न सम्बन्धित आयोजना प्रमुखहरूलाई निर्देशन दिएको बताइएको छ। यसैबीच धेरै ठाउँबाट गठबन्धन गलत भएको सुझाव आएको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिक संवाद अभियानका क्रममा अधिकांश स्थानमा गठबन्धन गलत भएको सुझाव आएको बताएका छन्। आइतबार चितवनमा आयोजित नागरिक संवाद कार्यक्रममा बोल्दै थापाले अधिकांश कार्यक्रममा गठबन्धन गलत भएको सुझाव आएको बताएका हुन्। अभियानका क्रममा गठबन्धनका विषयमा आएका सुझावलाई अब पार्टीको दस्तावेजमा लेख्न सकिने उनले बताएका छन्। उनले पार्टीको गतिविधिमा नेता कार्यकर्तामाझ असन्तुष्टि भए त्यस्ता गतिविधिलाई सच्याउनु पर्ने धारणा राखेका छन्। नागरिक संवादका क्रममा विकास योजना, बजेट लगायतका विषयमा सुझाव लिइरहेको थापाले बताएका हुन्। यसैबीच यता धनकुटाका एक युवकको जापानमा मृत्यु भएको छ। एक हप्तामा जापानमा धनकुटाका एक युवक सहित 3 जना नेपालीको मृत्यु भएको हो। 3 महिना अघि अध्ययनका लागि जापान पुगेका जिल्लाको शहीद भूमि गाउँपालिका 7 सप्तीटारका 22 वर्षीय रबिन पौडेलको उपचारका क्रममा भिए युनिभर्सल हस्पिटलमा मृत्यु भएको हो। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय सामान्य परिषद एसिया प्रान्त उपसंयोजक जापान निवासी दीपक केसीले हृदयघातका कारण मृत्यु भएको बताइएको छन्। यसैबीच जापान स्थित मिए जापानिज भाषा स्कुलमा अध्ययन गरिरहेका उनी चारजना साथीसँगै बस्दै आइरहेका थिए। आइतबार बिहान जापानी समय अनुसार बिहान 3:45 बजे पौडेललाई हृदयघात भएपछि उनीसँगै बसेका साथीले एम्बुलेन्स बोलाएर अस्पताल लगेका थिए। उपचारको क्रममा उनलाई जापानी समय अनुसार बिहान 4:45 बजे मृत घोषणा गरिएको गैर आवासीय नेपाली सङ्घले जानकारी दिएको छ। दर्शकबिन, अन्तत जापानमा एक हप्तामा 3 जना नेपालीको मृत्यु भएको छ। यता भने इन्टरपोलबाट हालसम्म 168 जना विरुद्ध रेड नोटिस जारी गरिएको छ, तर नेपालमा 48 जना मात्र पक्राउ परेका छन्। पहिचानवादी शक्तिलाई डाक्टर बाबुराम भट्टराईले साथ दिएका छन्। कोशी प्रदेशको नाम परिवर्तन हुनुपर्ने उनले पनि माग गरेका छन्। यता भने काठमाडौँ महानगरपालिकाले आलोकनगर क्षेत्रमा डोजर चलाएको छ। युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरू फर्काउन सरकारसँग नेकपा एमाले लगायतका दलहरूले माग गरेका छन्। नेपाल खोज्दै हिँड्नुपर्ने स्थिति आयो, अब चन्द्र र सूर्य अङ्कित झण्डा कसले बोकिदिने भन्दै नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले चिन्ता व्यक्त गरेका छन्। राजतन्त्रका कुरा गर्नेले जनतालाई भरममा पारिरहेको डाक्टर नेता योगेश कुमार भट्टराईले बताएका हुन्। यसैबीच यता नेपाली काङ्ग्रेसका नेताहरूले अब प्रधानमन्त्री हुने पालो नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको हो भन्ने अभिव्यक्ति दिएपछि त्यसलाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यङ्ग्य प्रहार गरेका छन्। नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको लहसो हलमा शनिबार बसेको संसदीय दलको बैठकमा अध्यक्ष ओलीले काङ्ग्रेसका नेताहरूप्रति लक्षित गर्दै माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनु पर्दछ भनेकोमा कटाक्ष गरेका थिए। समुदायमा काङ्ग्रेस अभियानका क्रममा दाङ पुगेका बेला पूर्व उपसभापति विमलेन्द्र निधिले र नवलपुर पुगेका बेला पूर्व महामन्त्री शशाङ्क कोइरालाले सत्ता गठबन्धन दलभित्रको समझदारी अनुसार अब प्रधानमन्त्री हुने पालो माधव कुमार नेपालको हो भनेका थिए। काङ्ग्रेसका शीर्ष नेता तहकै नेताहरूले यस्तो अभिव्यक्ति दिएकोमा एमाले अध्यक्ष केपी शर्मा ओली असन्तुष्ट रहेका छन्। दलको होइन स्वतन्त्र हैसियतको सांसदलाई प्रधानमन्त्री बनाउनु पर्दछ भनेर भनेका छन्। काङ्ग्रेसका नेता निधिप्रति लक्षित गर्दै ओलीले भनेपछि राजनीति कहाँ पुग्यो? भागबण्डा र सत्ताका लागि कसैका कसैलाई कुर्सीमा बसाउनको लागि देश बडखलामा गए जाओस्, भाँडखलामा गए जाओस्, उकालो लागोस् कि ओह्रालो लागोस्, कसैलाई केही मतलब छैन, सत्ता जहाँ पनि सत्ता, केपी शर्मा ओलीले आक्रोश हुँदै भनेका थिए। अध्यक्ष ओलीले माधव कुमार नेपालको नाम नलिई स्वतन्त्र हैसियतको सांसद भनेका थिए। एमालेसँग छुटिएर गठन भएको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपाल 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावमा रौताट क्षेत्र नम्बर 1बाट विजयी भएका थिए। एकीकृत समाजवादीबाट अध्यक्ष नेपालसहित प्रतिनिधि सभामा 10 जना सांसद विजयी भएका थिए। यसैबीच यता अरुण चौधरी पक्राउ प्रकरणको साइड इफेक्ट नेपाली काङ्ग्रेसको संसदीय दलमा संक्रमित हुने त्रास बढेको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा अरुण चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएपछि त्यसको प्रत्यक्ष प्रभाव सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसमा परेको छ। काङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीका भाइ अरुण पक्राउ प्रकरणले काङ्ग्रेसको संसदीय दल तातिएको छ। शुक्रबार काङ्ग्रेसको संसदीय दलको बैठकमा विनोद चौधरीले भाइ अरुणको पक्राउ प्रकरणलाई प्रवेश गराइसकेपछि राजनीतिक विरोध तातिएको हो। यद्यपि त्यस दिन सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवा चौधरीको विषयमा मौन देखिएका थिए। आक्रोशित मुद्रामा उपस्थित भएका विनोद चौधरीको भनाइ पनि निकै कडा थिए। तर काङ्ग्रेसका अन्य सांसदले पनि खास प्रतिक्रिया दिएका थिएनन् भने विनोद चौधरीले शुक्रबार संसदीय दलमा भाइ अरुणको पक्राउ प्रकरण उठाउनु अघि नै देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग लामो संवाद समेत गरेका थिए। अरुण प्रकरण पक्राउ परेको भोलिपल्ट बिहानै देउवा बालुवाटार पुगेर प्रचण्डसँग आक्रोश पोखेका थिए। बालुवाटार स्रोतका अनुसार नारायण काजीले डुबाइदियो भन्दै बालुवाटार पुगेका देउवाले के गरेको प्रचण्डजी बर्बाद भयो भन्दै आक्रोश पोखेका थिए। पार्टीभित्र आफ्नै गुट सांसद विनोद चौधरीको भाइ अर्कातिर काङ्ग्रेसले साथ पाइरहेका व्यवसायी, त्यसैले अरुणको पक्राउ प्रकरणले चौधरी ग्रुपको अन्तर्राष्ट्रिय छविमा पनि गम्भीर आघात पर्ने निश्चित नै देखिएको छ। त्यसैले विनोदको दबाव र डरले देउबा प्रचण्ड समक्ष पुगेको बताइएको छ। देउबा बालुवाटार पुग्नु अघि नै राष्ट्रपति रामचन्द्र पौडेलले पनि चासो दिएका थिए। स्रोतका अनुसार राष्ट्रपति पौडेलले देउबालाई बोलाएका थिए। त्यसैले देउबा राष्ट्रपति निवास जानु अघि प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। प्रधानमन्त्री प्रचण्डको भेटमा पनि राष्ट्रपति पौडेललाई भेट गर्ने विषय जानकारी गराएका थिए भने राष्ट्रपति पौडेलको पनि अरुण प्रकरण पक्राउ प्रकरणबारे पनि चासो राखिएको छ। उनका राजनीतिक सल्लाहकार सुनिल थापा पक्राउ लगत्तै सीआईबी पुगेका थिए भने आफ्ना काका अजित नारायण थापा पक्राउ परेका कारण भेट्न गएको उनले बताएका थिए। यति बेला नेपाली काङ्ग्रेसमा निकै हंगामा मचिएको छ। यसैबीच यता दाङको घराईमा रहेको एक होटलमा आमा र छोरा मृत अवस्थामा फेला परेका छन्। उनीहरूको हत्या अभियोगमा प्रहरी जवान पक्राउ परेका छन् भने जिल्ला प्रहरी कार्यालय दाङमा कार्यरत 32 वर्षीय प्रहरी जवान पिमलाल नेपालीले 22 वर्षीय श्रीमती टीका विक र 2.5 वर्षीय छोरा सुशान्त नेपालीको हत्या गरेको अभियोगमा प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी जनकबहादुर मल्लले जानकारी दिएका छन्। नेपालगञ्जबाट श्रीमती आएको भनेर गैराती कार्यालयबाट बिदा मागेर गएका नेपाली घोराहीको शहीद गेटमा रहेको एक होटलमा बास बसेका थिए। आज बिहान आपसी विवादपछि श्रीमती र छोराको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी मल्लले जानकारी दिएका छन्। श्रीमती र छोराको हत्यापछि उनी आफै प्रहरी कार्यालयमा उपस्थित भएका थिए। रोल्पाको रुन्टीगढी गाउँपालिका 9 घर भएका नेपाली लामो समय नेपालगञ्ज प्रहरी तालिम केन्द्रमा कार्यरत रहेका थिए। उनी 2 महिना अघि मात्रै सरुवा भएर दाङ गएका थिए। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अन्तत प्रहरी जवानले 22 वर्षीय श्रीमती र 2.5 वर्षको छोराको हत्या गरेको खुलासा भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहप्रवक्ता रमेश परसाईले पार्टी सभापति रवि लामिछानेको ग्यालेक्सी 4K टेलिभिजनमा कुनै पनि प्रकारको आर्थिक व्यवस्थापनको जिम्मेवारी नरहेको बताएका छन्। हिजो शनिबार प्राइम टाइम टेलिभिजनको एक कार्यक्रममा कुराकानी गर्दै उनले सभापति लामिछानेले लगानी गरेर नभएर पसिना बापत स्वेट सेयर गुडविल सेयर लिएको बताएका थिए। लामिछानेको सहकारी ठगी प्रकरणमा कुनै पनि संलग्नता नरहेको उनले बताएका हुन्। लामिछानेको कुनै पनि सहकारीमा बचतकर्ता र सदस्य नरहेको उनको दावी रहेको छ। लामिछानेले सहकारीबाट कुनै पनि आर्थिक कारोबार नगरेर प्रमाण समेत अहिलेसम्म फेला नगरेको उनको भनाइरहेको हो। आफूले लगानी गरेर सेयर नलिएको भएकाले कम्पनी रजिस्टर कार्यालयमा केवल कर्मकाण्ड पूरा गरिएको उनको भनाइरहेको छ। गुडविल सेयरको प्रावधान प्रचलित कानुनमा नरहेकोले कर्मकाण्ड पुर्याएर रवि लामिछानेले सेयर फिर्ता गरेको उनको दावी रहेको छ। रासपा सभापति लामिछानेले सहकारी पीडितहरूको न्यायका लागि निरन्तर लडिरहेको पनि उनले टिप्पणी गरेका छन्। सहकारी पीडितहरूको पक्षमा सबैभन्दा बुलन्द आवाज उठाउने र सबैभन्दा दह्रो खुट्टा टेकेर सहकारी पीडितहरूको पक्षमा उभिने एकमात्रै राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी भएको उनले टिप्पणी गरेका छन्। यसैबीच उनले जीबी राईलाई गृहमन्त्री श्रेष्ठले संरक्षणमा राखेको हुन सक्ने समेत आशंका व्यक्त गरेको भन्दै यस्तो गम्भीर आरोप लगाएका छन्। यसैबीच यता नेकपा एमाले धादिङ जिल्ला अधिवेशनमा कुटाकुट भएको छ भने एकजनाको हात भाँचिएको छ। नेकपा एमालेको धादिङ जिल्ला अधिवेशनमा कुटपिट भएपछि यतिबेला राजनीतिक ब्रिङ तरङ्गिएको हो। प्रतिनिधि मनोनयनमा विवाद हुँदा अधिवेशन कोटाकोटमा परिणत भएको र एकजनाको हात भाँचिएको बागमती प्रदेशका अध्यक्ष कैलाश ढुङ्गेलले जानकारी दिएका छन्। शनिबार साँझ बन्द सत्रमा दस्तावेज प्रस्तुत गर्दा हुलजफत र धक्कामुक्का भएको र सन्तोष खनालको हात भाँचिएको ढुङ्गेलले बताएका हुन्। नेकपा एमाले धादिङको नवौं जिल्ला अधिवेशनको बन्द सत्र सुरु हुनु पूर्व माघ 19 गते साँझ करिब 7 बजे बसेको जिल्ला कमिटिको अन्तिम बैठकमा बन्द सत्रमा प्रस्तुत गरिने आवश्यक दस्तावेज, कतिपय नीतिगत निर्णय, बन्द सत्र सञ्चालनका लागि आवश्यक अध्यक्ष मण्डल लगायत विभिन्न समितिहरूमा रहने नेताहरूको नाम र जिल्ला कमिटिबाट 5% मनोनयन हुने प्रतिनिधिहरूको सम्बन्धमा जिल्ला कमिटी अध्यक्षबाट प्रस्ताव प्रस्तुत हुँदा बैठकका सहभागीबाट छलफलको माग गर्दा गर्दै जिल्ला कमिटी अध्यक्षले जबरजस्ती प्रवेश पेश गर्नुभयो। उहाँले एकलौटी निर्णय गर्ने घोषणा गर्न खोजेपछि बैठक कक्षमा असहज परिस्थिति सिर्जना हुन पुग्यो। प्रदेश अध्यक्ष ढुङ्गेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। बन्द सत्र चलिरहँदा जिल्ला कमिटिका सदस्य र नेताहरूमाथि हुलजवत र धक्कमुक्क भएको थियो। शनिबार बन्द सत्रको सुरुबाट नै अघिल्लो दिनभन्दा अघि असहज आक्रमण र आतंकित परिस्थिति देखा पर्यो। यही काममा भिडन्त भई पार्टी कार्यकर्ता सन्तोष खनालको हात भाँचिएको छ।
विज्ञप्तिमा भनिएको छ। यसैबीच यता सहकारी ठगी प्रकरणमा समाचारलाई मात्रै आधार बनाएर छानबिन नगर्न समितिका सभापतिलाई रवि लामिछानेले आग्रह गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले अहिले सबैभन्दा ठूलो समस्या सहकारी ठगी प्रकरण देखिएको बताएका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले अहिले सहकारीमा करिब 7 खर्ब मौजित रहेको र त्यो पैसा यताउति भएको खण्डमा देशको अर्थतन्त्र ध्वस्त हुने बताएका छन्। सहकारी ठगी प्रकरणमा दोषी जो भए तापनि दल र व्यक्ति नहेरी राज्यले कारवाही गर्ने उनको भनाइरहेको छ। सहकारी पीडितलाई ठगहरूबाटै उनीहरूको बचत फिर्ता गराउनेतर्फ राज्य लाग्नुपर्ने उनको सुझाव रहेको छ। अहिले सबैभन्दा ठूलो समस्या भनेको यही हो। झन्डै 7 खर्ब रुपियाँ अहिले सहकारीमा रहेछ। यो पैसा यताउति भयो भने नेपालको अर्थतन्त्र ध्वस्त हुने अवस्था छ। सबैभन्दा बढी ठगहरू अहिले ठूला कुरा गरेर हिँडिरहेका छन्। सबैभन्दा भ्रष्टहरू उहाँ यहाँ सबैभन्दा राम्रा भएका छन्। भोलि राम्रो बोल्छन् ठूला ठूला कुरा। उनले भने गर्नेहरू पनि पाइएका छन्। म त कसैले आलोचना गर्न चाहन्न, तर जनताको पैसा ठगेर कोही अरू कुरा गर्छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउन, जनताको पैसा ठगहरूबाटै दिलाउने र काममा सरकार लाग्नुपर्ने उनले टिप्पणी गरेका छन्। राजनीतिक पार्टी हेर्नु हुँदैन, यसमा त्यो र यो मेरो भन्ने नहुने भन्दै उनले सभापति रवि लामिछानेतर्फ कटाक्ष गरेका छन्। यता भने आर्थिक मन्दी र चलखेलका कारण शेयर बजारले गति नलिएको अर्थविद खनालले टिप्पणी गरेका छन्। पछिल्लो एक दुई सातादेखि शेयर बजारको अवस्थालाई हेर्ने हो भने निकै उतार चढाव आएको देखिएको छ। यसरी शेयर बजारमा उतार चढाव आउने अवस्था अस्वाभाविक बन्न जाँदा लगानीकर्तामा उत्साह हराएको छ। वास्तवमा शेयर बजारमा किन यसरी विचलन आएको छ वा किन कारोबारले गति लिइसकेको छैन भन्ने विषयमा अर्थविद दिल्लीराज खनालले दर्शक महानुभावहरू यस्तो बताएका छन्। आर्थिक मन्दी र चलखेलका कारण शेयर बजारले गति नलिएको अर्थविद खनालको टिप्पणी रहेको छ। यता नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले वर्तमान सरकारको औचित्य सकिएको बताएका छन्। सरकार ढाल्ने तयारीमा नेकपा एमाले लागेको छ भने सत्तारूढ दल गठबन्धनमा हलचल ल्याउने समेत चेतावनी दिएको छ। वर्तमान सरकारको जति सक्दो चाँडै बहिर्गमन आवश्यक रहेको उनको भनाइरहेको छ। एक कार्यक्रममा कुराकानी गर्दै उनले वर्तमान सरकार ढाल्न आफूहरूले विभिन्न राजनीतिक दलहरूबीच खुल्ला बहस सुरु गरिसकेको बताएका छन्। उनले वर्तमान सत्ता गठबन्धनमा रहेका दलहरूले नै नेकपा एमालेलाई समर्थन गर्ने बताएका हुन्। यो सरकारको जति सक्दो छिटो बहिर्गमन र देशका लागि अनिवार्य छ। अहिले अङ्कगणितको हिसाबले हामीले सरकार निर्माण गर्न सक्ने अवस्था छैन, देश बर्बाद भइरहेको छ। यस्तो स्थिति हामीले हेरेर बस्ने अवस्था पनि छैन। उनले भने हामी सांसदभित्र सुशासनको सवाल, समृद्धिका मुद्दाहरू र राष्ट्रिय स्वाधीनताका विषयहरूमा आम नेपाली जनताका जनसरकारका मुद्दाहरूलाई पनि सांसदमा सघन ढङ्गले ठूलो आवाजको साथ हामी उठाउँदछौँ। साथसाथै यो सरकारबाट देशको निकास छैन। उनले भने यो देशलाई आजको परिस्थितिबाट माथि लान सक्ने अवस्था रहेन। जिम्मेवार राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएर यो सरकारको विकल्प दिनुपर्दछ, नयाँ सरकार दिनुपर्दछ भन्ने विषयमा हामी खुल्ला बहस सुरु गर्ने र गरिरहेको उनले बताएका छन्। उनले भने यदि अब पनि यो देशमा अर्को सरकार दिन सकिएन भने देश थप बर्बादीतर्फ जाने अवस्था छ भनेर अन्य पार्टीहरूले पनि भनिरहेको अवस्था भएको बताएका छन्। सरकार ढाल्ने तयारीमा अन्ततः नेकपा एमाले लागेको छ। सत्तारूढ दल गठबन्धनमा हलचल ल्याउने चेतावनी दिएको हो। यसैबीच फेसबुक सुरु भएको 20 वर्ष पुरा भएको छ। 3 अर्ब मानिसले फेसबुक प्रयोग गरिरहेका छन्। अहिले सबैभन्दा धेरै प्रयोगमा रहेको सामाजिक सञ्जाल फेसबुक स्थापना भएको आज 20 वर्ष पुरा भएको छ। सन् 2004मा मार्क जुकरबर्गले आफ्ना केही साथीहरूसँग मिलेर फेसबुकको सुरुवात गरेका हुन्। केही विद्यार्थीले 2 दशक जति अमेरिकामा सुरु गरेको द फेसबुकले अहिलेसम्म दर्जनौं नयाँ डिजाइनहरू परिवर्तन गर्दै आफूलाई अब्बल बनाएको छ। अहिले विश्वभर फेसबुकका 3 अर्बभन्दा धेरै प्रयोगकर्ता छन्। फेसबुककै मातृ कम्पनी मेटा अन्तर्गतको वाट्सएप अहिले विश्वमा प्रयोग भएको दोस्रो सामाजिक सञ्जाल हो। मेटाकै इन्स्टाग्राम चौथो नम्बरमा छ भने फेसबुकभन्दा अगाडि माइस्पेस जस्ता अरू सामाजिक सञ्जाल भए तापनि फेसबुक निकै चाँडो लोकप्रिय बनेको छ।
संसारलाई अनलाइन सामाजिक गतिको नयाँ युगमा प्रवेश गराएको श्रेय फेसबुकलाई नै जाने प्राविधिज्ञहरूले उद्धृत गर्दै बीबीसीले जनाएको छ। कसैले फेसबुक लगायतका सामाजिक सञ्जाललाई पारस्परिक सम्पर्क र सम्बन्ध बढाउने सशक्त माध्यम समेत मानेका छन् भने कसैले हानिकारक कुलत पनि भन्ने गरेका छन्। फेसबुकले हाम्रो रुचि र अरूको रुचिबारे जानकारी राखेर पैसा कमाउन सकिन्छ भन्ने देखाएको छ। तर मेटाले व्यक्तिगत विवरण दुरुपयोग गरेको आरोपमा थुप्रै पटक जरिमाना समेत तिर्नु परेको छ। यस्तै पैसा लिएर राजनीतिक प्रचार गर्ने फेसबुकले इन्टरनेटलाई राजनीतिको समाधान पनि बनाइरहेको छ। यसैबीच अहिले फेसबुकले आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई पनि प्राथमिकतामा राखेको छ। फेसबुक सुरु भएको अन्ततः आज 20 वर्ष पुरा भएको छ। यसैबीच यता रुसी सेनामा भर्ती भएका 70 जनाभन्दा बढी नेपाली सम्पर्कविहीन अवस्थामा रहेको बताइएको छ। नेपालमा रहेका आफन्तहरूले उनीहरूको अवस्था बुझिदिन रुसी सेनामा भर्ती भएका अन्य नेपालीसँग अनुरोध गरेका छन्। रुसी सेनामा आबद्ध भएर 2-3 महिनादेखि सम्पर्कमा नरहेका नेपाली दाजुभाइका 70 भन्दा बढी परिवारजनले आफ्नो मानसिक अवस्थाबारे केही बुझिदिनु पर्यो भनेर फोटो डकुमेन्ट म्यासेज पठाइरहनु भएको छ। रुसी सेनामा कार्यरत नेपाली डायमन्ड सी म्याग्देलीले आफ्नो फेसबुक पेजमा लेखेका छन्। उनले रुसी सेनामा भर्ती भई केही महिनादेखि सम्पर्कविहीन बनेका नेपालीहरूका परिवारलाई नआत्तिन समेत आग्रह गरेका हुन्। बङ्करमा ड्युटीमा पर्नेहरू 3 महिनासम्म फोन तथा इन्टरनेटको पहुँचमा नहुने उनले उल्लेख गरेका छन्। आफै पनि एक हप्ता युद्ध, फेरि रिस्ट्रिट रिफ्रेस ट्रेनिङ, फेरि युद्ध, यस्तै व्यस्ततामा रहने हुँदा सबैलाई एक एक जवाब दिन नसकेको उनले बताएका छन्। कतिपय जङ्गल इलाकामा बङ्करमा ड्युटी पर्नेहरू रिप्लेस नहुँदासम्म 2 देखि 3 महिना पनि फोन र इन्टरनेटको पहुँचमा हुँदैनन्। मोबाइल लैजान पाइँदैन, मोबाइल येलो जोनमा छाडेर जानुपर्दछ। उनले भने रिप्लेस भएर फर्किएपछि मात्रै फेरि सम्पर्कमा जोडिने अवस्था हुन्छ, त्यसैले नआत्तिनु होला भनेर उनले फेसबुकमा लेखेका छन्। दर्शक पनि यसैबीच यता सुभाष चन्द्र नेमाङका कान्छा छोरा सुवाङलाई प्रतिनिधि सभाको उपचुनावमा उठाउने कोसिस नेकपा एमाले गरिरहेको बुझिएको छ। बुबा भन्नुहुन्थ्यो तिमीलाई राजनीतिमा ल्याउँछन्, म इलामबाट उठ्दा श्रद्धाञ्जली नै हुन्छ, सुहाङले बताएका छन्। गत भदौ 26 गते बिहानै अस्ट्रेलियामा सुतिरहेका बेला आएको खबरले अहिले पनि सुहाङ नेमाङ झस्किन्छन्। सुहाङ संविधान सभा अध्यक्ष स्वयं स्वर्गीय सुभाषचन्द्र नेमाङका कान्छा छोरा हुन्। बुबाको निधन भएपछिको अपुष्ट खबर सुन्नसाथ सुहाङ हतार हतार नेपाल फर्किएका थिए। बुबाको निधनपछि पारिवारिक र व्यावसायिक जिम्मेवारी सम्हालिरहेका सुहाङ राजनीतिमा आउने चर्चा परिचर्चा चलिरहेको छ। सुहाङले भनेका छन्, घरबारतिर त्यतै ध्यान दिनु पर्यो। आमा दिदीबहिनीहरूसँग अलिकति धेरै समय बिताउने कुरामा छु। आफ्नो ल फार्मलाई केही समय दिने गरेको छु। हाम्रो परिवारलाई माया गर्ने शुभचिन्तकलाई पनि अलिकति समय दिइरहेको उनले टिप्पणी गरेका छन्। उनले भने निश्चय नै नेमाङ परिवार र हाम्रै परिवारमा पनि बलियो खम्बाको रूपमा बुबा हुनुहुन्थ्यो। उनले भनेका छन्, उहाँको निधनपछि एउटा जिम्मेवारी त आउने नै भयो। त्यो जिम्मेवारी वहन गर्दा खासै फरक भने लागेको छैन। बुबा र हामी साथी साथी जस्तै थियौँ, सबै कुरा सल्लाह र सुझावमै हुन्थ्यो। जिम्मेवारी बोझ चाहिँ भएको छ, तर त्यसलाई भारको रूपमा नलिएको उनले टिप्पणी गरेका छन्। इलामबाट म इलामबाट उठ्दा श्रद्धाञ्जली नै हुन्छ भन्दै उनले टिप्पणी गरेका छन्। यसैबीच यता पशुपति क्षेत्रको जग्गा हडपेर बनाइएका संरचनाको खोजी सुरु भएको छ। पशुपति क्षेत्र विकास कोषले आराध्य देव पशुपतिनाथ क्षेत्रमा रहेका सरकारी जग्गा हडपेर निर्माण गरिएका भौतिक संरचना हटाउने भएको छ। कोषको यही माघ 16 गते बसेको बोर्डको बैठकले पशुपति क्षेत्रको जग्गा हडपेर बनाइएका भौतिक संरचना हटाउने निर्णय गरेसँगै अहिले विकास कोषसहित काठमाडौँ महानगरपालिकाको प्राविधिक टोली जग्गाको सीमाङ्कनसहित खोजी कार्यमा जुटेको छ। कोषका प्रवक्ता रेवती रावण अधिकारीले भने शुक्रबारदेखि महानगरपालिकाको प्राविधिक टोलीको सहयोगमा हामीले जग्गा हडपेर बनाइएका व्यक्तिगत घर तथा संरचनाको सीमाङ्कनसहित खोजी कार्य सुरु गरेका छौँ। 1-2 दिनमा सीमाङ्कन र जग्गा खोजी काम सकेर त्यस्ता संरचनालाई उनले भत्काउने टिप्पणी गरेका छन्। काठमाडौँ महानगरपालिका 8 गाँजा पोखरीमा 3 रोपनी 6 आनामा 1 पैसा, वडा नम्बर 3 भगवान स्थानमा 3 रोपनी 8 आना जग्गा र सिफल स्थित लामा पोखरीमा अधिग्रहण गरी व्यक्तिले भोगचलन गर्दै आएको प्रवक्ता अधिकारीले बताएका छन्। तर अब यी सबै जग्गाहरू आफ्नो स्वामित्वमा ल्याउने काम काठमाडौँ महानगरपालिकाले जानकारी दिएको बताइएको छ।
यसैबीच यता सरकार असफल भइसक्यो, काङ्ग्रेस टुलुटुलु हेरेर नबसोस् भन्दै नेकपा एमालेका प्रभावशाली नेता योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभाका सांसद योगेश कुमार भट्टराईले नेपालमा व्यवस्था नभई अहिलेको सरकार चाहिँ असफल भएको आरोप लगाएका छन्। प्रेस चौतारी ताप्लेजुङको 26औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै भट्टराईले अब गठबन्धन दल काङ्ग्रेसले यही अवस्थालाई टुलुटुलु हेरेर बस्ने कि जनचाहना अनुसारको निर्णय लिने भन्ने सोच्ने अवस्था आएको समेत बताएका छन्। नेपालमा हरेक दशकमा केही न केही परिवर्तन भएको स्मरण गर्दै उनले प्रजातन्त्र गणतन्त्रको विकल्प निरङ्कुशता नभएको समेत बताएका छन्। 2007, 17, 28, 36, 46 लगायतका हरेक देशमा दशकमा परिवर्तन भएका छन्। भट्टराईले भने अहिले पनि केही चर्चा भइरहेका छन्, तर समय पछाडि फर्किँदैन। नेपालमा पृथ्वीनारायण शाह बाहेक कुनै पनि राजाको भूमिका नभएको उनको भनाइरहेको थियो। उनले एकीकरण नगरेको भए ब्रिटिस साम्राज्यले कहाँ पुर्याउँथ्यो। भट्टराईले भने राजतन्त्र वर्तमान पनि होइन र भविष्य पनि होइन। नेपालमा अहिलेको व्यवस्था निर्विकल्प हो। खुल्ला समाजको विकल्प निरङ्कुशता हुनै नसक्ने भन्दै अहिलेको सरकार असफल भइसकेको उनको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र उनकी श्रीमतीको 7 वर्ष लामो वैवाहिक सम्बन्धलाई खारेज गरेको छ। अदालतको हालैको फैसलाले इमरान खान र बुसरा बीबीको सन् 2018मा भएको विवाह गैर इस्लामिक र गैर कानुनी भएको बताएको छ। यस मुद्दामा दुवैलाई 7 वर्षको जेल सजाय सुनाइएको छ। बुसरा बीबीका पूर्व पतिले इमरान खान विरुद्ध मुद्दा दायर गरेका थिए। उनले इमरान खानसँगको विवाह जाल जेलबाट भएको बताएका थिए। इस्लामिक कानुन अनुसार महिलालाई पतिको मृत्यु वा सम्बन्ध विच्छेद भएको केही महिनामा विवाह गर्न निषेध गरिएको छ। अदालतले बुसरा बीबी र इमरान खानको विवाह यो अवधि समाप्त हुनु अघि नै भएको ठहर गरेको छ। इमरान खान यसअघि नै भ्रष्टाचारको मुद्दामा जेल सजाय काटिरहेका छन्। पाकिस्तानमा फेब्रुअरी 8मा निर्वाचन हुँदैछ। क्रिकेटबाट राजनीतिज्ञ बनेका पाकिस्तान तेहरिफ ए इन्साफ पीटीआईका नेता इमरान खान यतिबेला जेलमा रहेका छन्। यसैबीच यता जनमतले समर्थन फिर्ता लिनु अघि प्रधानमन्त्री प्रचण्डले मन्त्री अनिता देवीलाई बर्खास्त गर्ने भएका छन्। मधेस प्रदेश सरकारबाट बाहिरिएको सीके राउत नेतृत्वको जनमत पार्टी केन्द्रबाट पनि सरकारबाट बाहिरिने तयारी गरेको छ।